दर्शकबिन, तपाईँ हामीले पछिल्लो समयमा देखिरहेका छौँ हाम्रो नेपालमा यस्तो खालको विकराल परिस्थिति सिर्जना भएको छ नि, जो यो दैविक प्रकोप कसले छेक्न सक्छ र कसले रोक्न सक्छ र खै कसलाई दोष दिने। यसै बीचमा यो भिडियो तपाईँहरूले देखिराख्नु भएको छ नि, बिचरा वृद्ध बुबा आमाहरू यसरी कसैले सहयोग गर्छ कि भन्दै टुलु टुलु च्याइराख्नु भएको छ। तलबाट खोलाले कटान गरिरहेको छ, घर कतै बगाउला कि भन्ने डर भइरहेको छ। एकैछिन यो भिडियो हेरौँ त दर्शकबिनहरू। ल हेर्नुहोस् त दर्शकबिनहरू, बिचरा कयौँ वर्ष लाएर बनाउनु भएको सानो झुपडी, त्यो पनि असोज महिनाको यो बाढीले काट्न लागिरहेको छ, झरिरहेको छ। कति मन रोएकोला बिचरा, कसले सहयोग गर्छ भन्दै हेरिराख्नु भएको छ, टोलाइराख्नु भएको छ। हे भगवान, यो के यस्तो गरिदियौ? प्लिज म भगवान पशुपतिनाथ र माङसेवासँग कामना गर्दछु, यस्तो विकराल परिस्थिति आउनबाट रोकिदिनुहोला। दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो, बिचरा बुबा आमाहरू कसैले सहयोग गर्छ कि भन्दै हेरिराख्नु भएको होला। यस्तो खालको परिस्थिति सिर्जना भएको छ, कहाँ कसलाई कति बेला के हुन्छ थाहा छैन। हेर्नुहोस् त, अहिले त जता हेऱ्यो त्यतै दुःखै दुःखका भिडियोहरू मात्रै देखिन्छन्। कैयौँका घरहरू, जमिनहरू बगेर गएका छन्, कैयौँको बस्तीहरू उजाड बनेका छन्, कैयौँको परिवार उजाड बनेका छन्, परिवार गुमाएका छन्। यो के भएको हो? पटक पटक किन यस्तो हुन्छ हाम्रो नेपालमा? दर्शकबिन, साह्रै दुःख लागेको छ। अनि यो भिडियो बनाउनुको तात्पर्य चाहिँ यस्ता कैयौँ परिस्थितिहरू सिर्जना भइरहेको छ, यस्ता कैयौँ भिडियोहरू छन्, तर यस बीचमा बुबा आमाको यो भिडियोले साह्रै मन छोयो र जसले भिडियो बनाउनु भएको छ सायदै उहाँहरूले उद्धार गरिसक्नु भएको छ, त्यहाँका सम्बन्धित सरकारवालालाई उद्धार गरिसक्नु भएको छ र गर्न जरुरी पनि छ। र मैले भिडियो बनाउँदै गर्दाखेरि के पनि भन्न खोजेको भने, जति पनि नेपालमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू यहाँनिर एक ठाउँ भनेर हुँदैन, तराई तराई डुबान भइरहेको छ, पहाड पहाड पहिरो र पहिरोले विनाश बनाइरहेको छ, हिमाल त्यस्तै हिम पहिरोले विनाश भइरहेको छ। साँच्चै के हुन लाग्यो, कुनै ठाउँ सुरक्षित छौँ भन्ने खालको जुन आशा गर्ने ठाउँ नै नभएको जस्तो भान भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू जसरी अहिले नेपालमा जहाँ जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, एकदमै सतर्कता साथ बस्नुहोला होइन, एकदमै आफ्नो ख्याल गर्नुहोला, ताकि यस्तो यस्तो परिस्थितिहरू भित्र त्यो भुमरीमा नपर्नुहोला। जति पर्ने पर्नुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र जति हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला। म भगवान पशुपतिनाथ र माङसेवासँग पनि कामना गर्दछु कसैलाई केही नहोस्। हुन त यो दैविक प्रकोप कसले रोक्न सक्छ र कसले छेक्न सक्छ र?
किन
जताततै अहिले कुनै पनि यो ठाउँ त्यो ठाउँ भन्ने ठाउँै छैन, कुनै पनि ठाउँमा यस्ता खालका चाहिँ घटनाहरू घटिरहेको छ।
विषय।
हाम्रै धनकुटा चौबिसे गाउँपालिका वडा नम्बर 7 स्थित पनि यस्ता घटनाहरू घटिरहेको छ। तर भगवानको कृपाले अहिले नराम्रो घटनाहरू चाहिँ आएको छैन। पहिरो गएको छ, घर भत्किएको छ, तर मानिसमा त्यस्तो क्षति भएको चाहिँ अहिलेसम्म सुनिएको छैन। भगवानसँग प्रार्थना गर्दछु यस्तो सुन्न पनि नपरोस् र जति पनि हुनुहुन्छ नि नेपालमा अहिले जहाँ जहाँ बस्नुभएको छ सतर्कता अपनाउनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।